नमस्कार अनि स्वागत छ तपाईको जिज्ञासामा मेरो विचार रिलेटेड कन्टेन्टमा। तपाईहरुले यति धेरै सोध्नुहुन्छ त सबैको दिन नभ्याए पनि मैले केही केहीको चाहिँ भ्याएकोलाई रिप्लाई दिने विचार गरेँ, त्यही भएर यो भिडियो बनाउँदैछु। हिजो पनि मैले एउटा बनाएको थिएँ भने सायद अस्तितिर पनि अर्को बनाएको थिएँ। र आज चाहिँ सकेसम्म तपाईँका धेरै चाहिँ जिज्ञासाहरूको रेस्पोन्ड गर्ने उद्देश्यले अलिकति म छिटो छिटो गर्छु। र डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको र यसमा चाहिँ टेक्निकलका अथवा फन्डामेन्टलका केही सिद्धान्तहरू र आफ्नो अनुभवहरूलाई समेटेर मैले मेरो विचार राखेको हुँ। र यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, अन्य कुरालाई पनि अध्ययन गर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो र अहिले त सेयर बजार घटेको बेलामा सबैको सेन्टिमेन्ट पनि बिग्रेको छ। यो बेलामा त झन् अलिकति स्ट्रङ भएर कन्फिडेन्स लिएर बस्नुपर्ने हुन्छ भन्दै सुरु गरौँ। पहिलो प्रश्न भर्खरै सोध्नु भएको रहेछ 16 मिनट अघि, साहस ऊर्जाको बारेमा भनिदिनु न भन्नुभएको रहेछ। सो सबभन्दा पहिले हामी साहस ऊर्जाको टेक्निकलमा जाउँ। यो लाइनहरू चाहिँ अघिको आएको है, मैले हटाइदिएँ। सो ओके, यो डेली चार्ट हो, हेर्नु होला, म डेली चार्टबाटै अहिले हेर्दैछु। सो मैले यहाँ केही तिनवटा फेभरेट इन्डिकेटर पनि लगाएको छु। अब यहाँबाट हेर्नु भने चाहिँ कस्तो छ भने यसको चाहिँ यो एउटा पहिल्यैदेखि चाहिँ रेसिस्टेन्स एरिया थियो, त्यसलाई ब्रेकआउट गरेर चाहिँ यो माथि गयो। हुन चाहिँ पहिले चाहिँ यो अलि माथि नै प्राइस पुगेको थियो होइन, यसको लकिङ पनि खुलेको थिएन त्यो हिसाबले। अब अहिले चाहिँ लकिङ पनि खुलिसक्दाखेरि पनि यो मैले चाहिँ एक वर्ष अघि लगभगको नै ल्याएको हो, जतिखेर नेप्सेले चाहिँ 3050 छोएको थियो त्यति बेलाको हो त्यो आए। अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ पनि एकदमै मस्तसँगले यसरी बढेर गएकै हो र लामो समय यही ठाउँमा बसेको छ। तपाईँले मजाले हेर्नुभयो नि होइन, यो ठाउँमा कति समय यति ठाउँमा बसेको छ र भोल्युम पनि अब यतातिर भन्दा यहाँ यो एरियामा अलिक राम्रै भोल्युम आएर अहिले भोल्युम घट्दो क्रममा छ भने अब यसो हेर्दाखेरि चाहिँ यो अझै पनि तल जान्छ माथि जान्छ भन्न सक्ने अवस्था छैन। छन चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डकै लाइनमा अलिकति मुनिको अहिले क्यान्डल बनेको रहेछ होइन, लास्ट क्यान्डल। र यो चाहिँ अब इन्भर्टेड ह्यामर बनेको हुनाले यसले रिभर्स गराउँछ भन्छ, तर रिभर्स गराउने इन्ट्रेस्टिङ कुरा चाहिँ यो माथि जाँदैछ कि तल जाँदैछ भन्ने नै अलमल छ। अब यसलाई माथि गएको भन्ने हो भने त यो त माथि क्यान्डल थियो, माथि भन्ने हो भने त यसलाई रिभर्स गराएर तल ल्याउन सक्ने सम्भावना भयो भने अब यसलाई त यहाँ रेड क्यान्डलहरू बनेका थिए भनेर यसलाई चाहिँ माथि जान्छ भन्ने सम्झिने हो भने चाहिँ यसले माथि लाने भयो, तर त्यस्तो देखिएन। यसलाई चाहिँ तपाईँले इन्डिसिजन डोजी नै, डोजीको जस्तै इन्डिसिजन हुनसक्छ, किनभने यो चाहिँ क्लियरली माथि गएको अथवा क्लियरली तल गएको नभएर यो चाहिँ साइड वेजको एरिया हो भनेर हामीले बुझ्न सक्छौँ। र आरएसआईमा हेर्दा चाहिँ यो अलिकति डाउन लागेको भनौँ न, ओभरबट जोनबाट अब तलतिर फर्केको जस्तो देखिन्छ र एमएसिडीमा पनि सेल सिग्नल छ र अहिले चाहिँ यसले बाई देखाएको छैन भन्ने बुझिन्छ। अब अलिकति मैले त फेरि फन्डामेन्टल पनि हेरिहाल्छु, थोरै फन्डामेन्टल पनि हेरौँ। सास पी रेसियोको आधारमा कहाँ पर्छ, अब तिनवटा पेजसम्म त मेरो विचारमा जिरो नै होला, अझ चारवटासम्म जिरो हुँदो रहेछ। अब सास हेर्नु भने 2 नम्बरमा छ, अपी पछि सास छ, हेर्नुहोस् है। इपिएस 23.88 छ, ग्रोथ पनि 116% होइन। त्यसपछि यसको आरओई पनि 14% छ, अब अझ यसको अपीको भन्दा धेरै रहेछ र यो क्यू फोरकै रिजल्ट आइसक्यो होइन। पी 28 अब दोस्रो लेभलमा छ, अपी 1 नम्बर, यो दोस्रोमा देखियो पीका आधारमा। प्राइस महँगो त यो पीमा रिफ्लेक्ट भएको हुन्छ, सरी यसमा। त्यसले गर्दाखेरि फन्डामेन्टल्ली चाहिँ राम्रो देखियो। फन्डामेन्टली राम्रो देखिए पनि बाई गर्ने टाइम चाहिँ अहिले देखिएन, तपाईँले वेटै गर्नुपर्छ यसलाई चाहिँ भन्ने लाग्छ। कि त अब एकदमै यसमा भनौँ न कम्पनी पनि राम्रै र यसमा अलिकति बायरहरू अब प्लेयर भने पनि अपरेटर भने पनि अथवा ठुलो बाई गर्ने भविष्यको लागि बाई गरेर राख्ने राम्रो कम्पनी भन्ने हिसाबले बाई गर्न आए भने यहाँभन्दा माथि गयो भने ब्रेकआउट दियो भनेर केही किन्न सकिन्छ। तर मार्केटको सेन्टिमेन्ट बिग्रेको बेला ब्रेकआउट माथि पनि कति पनि नगरे एक दिन 2% बढेर मात्रै पनि बस्न सक्छ। त्यसले गर्दा मेरो विचारमा चाहिँ यो अहिले पर्खिने नै हो।
र अब यसको सपोर्ट त धेरै तल छ, यति तल त यो अब जाँदैन होला, र पनि यो लेभल पनि एउटा चाहिँ राम्रै सपोर्ट हो अथवा यसलाई डिमान्ड जोन हामी भन्न सक्छौँ। यतातिर आएपछि चाहिँ किन्नलाई चाहिँ सकिन्छ होला अहिलेको अवस्थामा जस्तो लाग्यो। एनआइसीको पनि गरिदिनुहोस् न भन्नुभएको छ। एनआइसी हेर्नु है त, पहिले एनआइसीको पनि चार्ट नै हेरौँ। अब चार्ट र क्यान्डल हेर्दा त एकदमै ओह्रालो लागेको छ है, यसमा स्ट्रेटै छ देखेको कुरा भन्नु परिहाल्यो। यहाँ हेर्नु भने यस्तो ओह्रालो लागेको छ र अहिले त्यस्तो क्यान्डलले उँभो लाग्ने कुरा पनि देखाएको छैन। अझ यसले त अहिले के गर्दैछ भने लोवर बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई पनि यसले अब दबाएर तलतिर झार्न खोज्ने अवस्था छ। अब कतै यही लाइनमा अलिक तलतिर सपोर्ट लिएर यता जस्तो अलिकति माथि जान्छ कि भनेर चाहिँ आश गर्न सकिन्छ, नत्र भने अहिले त्यस्तो देखिएन। र यहाँ पनि अब हेर्नु भने आरएसआई, मैले यहाँ चाहिँ आरएसआई 14 र एसएमए 14 लगाएको छु होइन, आरएसआई स्ट्यान्डर्डै हो र एसएमए 14 लगाउँदाखेरि चाहिँ यहाँ सेल सिग्नल दिएको। मैले यसलाई खासमा म टेस्ट पनि गर्दैछु क्या, तपाईँले ब्याक टेस्टिङ भन्ने त सुन्नु बुझ्नु अथवा गर्नुभएको होला। न मान्छेहरूले के गर्न सक्छन् भने ट्रेड गर्नको लागि यो दुईवटा लाइन, यही एउटा भनौँ न, यो दुईवटा लाइनको क्रसले पनि ट्रेडिङ गर्न मजाले मिल्छ भनेर मैले पढेको छु। त्यही भएर म टेस्टिङ पनि गर्दैछु, अलिकति मिलेको पनि छ एक दुईवटा केसमा, त्यही भएर यो राखेको। र यहाँ चाहिँ यसले चाहिँ अब यो भनौँ न नन ट्रेन्डिङ जोनतिर सिधा पस्दै गरेकोले गर्दा यो अलि रिस्की देखियो भने एमएसिडीमा पनि सेल सिग्नल भ्यालिड छ, यत्रो रातो चाहिँ बारहरू बनेको छ। त्यसले गर्दा मैले चाहिँ अहिले एनआइसी चाहिँ किन्ने कुरा देखिनँ। अब फेरि तपाईँले भन्नु होला फन्डामेन्टल किन नहेरेको भनेर, म पीको आधारमा हेर्छु। ओहो, यो त नेगेटिभ मार्जिन नेगेटिभ छ, अर्निङ पर सेयर नै नेगेटिभ छ, त्यही भएर पी जिरो क्यालकुलेसन आयो। ल मैले चाहिँ एनआइसीलाई अहिले किन्नुपर्ने कुनै अवस्था देखिनँ है त। जति सेयर बजार मैत्री नीति आए पनि मार्केट घटिहाल्छ भन्नुभयो। यो चाहिँ मलाई पनि चित्त बुझ्यो, के भने यति धेरै कुरा चेन्ज आइसक्यो कि लगानीकर्ताले भनेका नीतिमा कति कुरा सुधार आए। झन् अहिले त यो हप्ता त फटाफट क्वार्टरली रिजल्ट अथवा इयर एन्ड रिजल्ट चाहिँ पब्लिस भइरहेको छ, अनअडिटेड भए पनि, र सबैजसो कम्पनीको एकदमै राम्रो, सोचेभन्दा राम्रो आएको छ अरू आर्थिक अवस्था बिग्रेको अवस्थामा पनि। र यस्तो अवस्थामा पनि सेयर बजार घट्नु भनेको चाहिँ मलाई पनि अचम्म लागेको छ। कसले घटाएर बेच्न खोज्दैछ, को किन्न पर्खेको छ भन्ने कुरा मैले पनि बुझेको छुइनँ। कसैले बुझ्नुभएको छ भने कमेन्ट गर्दै गर्नु होला है त। नमस्कार, एचपिएल हुर्जा एचपिपी बताइदिनु होला भन्नुभएको छ। म एउटै मान्छेको धेरैवटा भन्दाखेरि अलिकति विवाद हुँदो रहेछ, त्यसले गर्दा म एउटा मात्रै तपाईँको भनिदिन्छु। एचपिएल अगाडि रहेछ अहिले, ल म एचपिएलकै भनिदिएँ है त। सो एएचपिएल एचपिसी हेर्नु भने यसले एकपल्ट यो नजिकैको रेसिस्टेन्स चाहिँ ब्रेकआउट दिएर माथि गएको थियो, तर नेप्से जस्तै यो पनि टिक्न सकेन। त्यसपछि यसरी चाहिँ सार्प डिक्लाइन भएर आएकोमा फेरि यसले माथि जाने कोसिस चाहिँ गर्दैछ। अब आज हेर्नुभयो भने इन्भर्टेड ह्यामर बनेको छ। अब यो तल झरेको अवस्थामा इन्भर्टेड ह्यामरले अलिकति माथि लान सक्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। तर यसको लागि पनि ओभरअल मार्केटको सेन्टिमेन्ट बन्नुपर्छ। मार्केटको सेन्टिमेन्ट त्यति राम्रो छैन। र अब यहाँ हेर्नु भने यसको भोल्युम पनि ड्राई नै भइरहेको छ भने आरएसआई चाहिँ एकदमै डाउन गइरहेछ, नन ट्रेन्डिङ जोनमा पनि तल फर्केको छ, एमएसिडी पनि तलतिरै गइरहेको अवस्थामा मार्केटको ओभरअल सेन्टिमेन्ट पनि थोरै बिग्रेको अवस्थामा चाहिँ यो अहिले पर्ख र हेर नै गर्नुपर्छ। आजको आज चाहिँ नकिन्नु होला, किनभने यो क्यान्डलले पनि हामीलाई झुक्याइदिन सक्छ यो तलै आएको अवस्थामा। र हेर्नु हो भने जस्तो यो बुलिस क्यान्डल बन्यो नि, यो माथि भयो नि, भोलिपल्ट पनि बुलिस क्यान्डल छ तर त्योभन्दा तल बन्द भएको छ भनेको यो घटेको हो, ठिक छ। फेरि यहाँ तपाईँले यो बुलिस क्यान्डल ह्यामर त देख्नुभयो, तर यो अझै तल बन्द भएको छ, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति घट्ने क्रममै र यिनीहरूले पनि सपोर्ट नदिएको हुनाले किनिहाल्ने जस्तो देखिएन। तैपनि अब फेरि इन्भेस्टमेन्टको हिसाबले चाहिँ यसको के छ त फन्डामेन्टल भनेर पनि हामी हेर्न सक्छौँ होइन। सो चौथो नम्बरसम्म 0 छ, पाँचौँमा आउँछ। एचपिसी 3 नम्बरमा रहेछ है पी रेसियोको आधारमा। त्यसले गर्दाखेरि यो कम्पनी ओहो यसको त इयर अन इयर ग्रोथ पनि बबाले 5798% भन्छ यार Q3मा, Q4को रिजल्ट आएको छैन। अब यति हेरेपछि के देखियो, के भन्न सक्ने भइयो भने यो चाहिँ कम्पनी राम्रो छ फन्डामेन्टल्ली, तर अलिकति किन्नलाई चाहिँ अझै घट्न सक्छ, किन्ने बेला भएको छैन भन्ने देखायो है त चार्टले। त्यसरी नै बुझौँ।
सो मैले उहाँको तिनवटा मध्ये एउटा गरिदिएँ, नरिसाउनु होला। सर अपीको बारेमा नि भनिदिनुहोस् न, फन्डामेन्टल र टेक्निकल। ए यसको हिजोको मेरो भिडियोमै छ यो, हेर्नु होला है त। अब यहाँ चाहिँ अबको किङ सेक्टर कुन हुन सक्ला भन्नुहुन्छ। म चाहिँ अब फन्डामेन्टली सबभन्दा राम्रो भएको ब्याङ्क नै हो र हरेक ब्याङ्कले राम्रो रिजल्ट निकाल्दैछ, त्यसले गर्दा मैले त किङ सेक्टर चाहिँ ब्याङ्क नै देख्छु है। उहाँले चाहिँ भन्नुभएको रहेछ सिएचसिएल, एसएचपिसी एन्ड म्यान लङ टर्मको लागि कस्तो हुन्छ भनेर चाहिँ अब तिनवटा त मैले हेरिनँ एकैपल्टमा होइन। अब तिनवटा मध्ये सो एसएचपिसीको, ओहो यो पनि एसएचपिसी पनि अब यतातिर यति माथि यसको रेसिस्टेन्स हुँदाहुँदै यो अलिकति कतै यसले लोवर लो बनाउने प्रयास गरेको जस्तो देखियो। एकदमै यस्तो डाउन भएर गइरहेछ। तपाईँले हेर्नु हो भने यो लोवर ब्यान्ड पनि छोइसकेको छ। अब यो लोवर ब्यान्डलाई सपोर्ट लिएर फर्किने अवस्था एक दुई दिनमा आउला होइन। र अब यतापट्टि हेर्नु भने भोल्युम पनि एकदमै ड्राई भएको छ र यहाँ हेर्नुभयो भने यो आरएसआई यस्तो तल झर्दैछ, अब ओभर सोल्ड जोनमा चाहिँ यो पुग्नेवाला छ। र यतापट्टि एमएसिडी पनि नेगेटिभ एरियातिर दुइटै लाइन गइसके, सेल सिग्नल भ्यालिड छ, बारहरू रेड छन्। यो अवस्थामा चाहिँ एकदमै बाई गर्ने बेला भएको छैन है त। यो चाहिँ हरेक कुराले बाई गर्ने बेला भएको छैन, पर्ख भन्दैछ। जब यिनीहरू यो छोएर पोजिटिभिटी ल्याउँछ अथवा यता अलिकति पोजिटिभिटी ल्याउँछ र यहाँ क्यान्डल पनि यसलाई सपोर्ट लिएर माथितिर बढेर एउटा अर्को कन्फर्मेसन क्यान्डल आएपछि मात्रै बाई गर्न सक्ने देखिन्छ। अलिकति म फन्डामेन्टल्ली पनि हेरिदिइहालौँ एसएचपिसी कतातिर छ, यो पेजमा देखिएन है। ए दोस्रो पेजमा ठिकै रहेछ, 65 पी भनेको राम्रो नै हो। अलिकति यो पालिको ग्रोथ चाहिँ अलिक कमजोर भएको रहेछ, तर यो Q3को Q4मा अलिकति राम्रो आउला। बुक भ्यालु पनि राम्रो छ, मार्जिन पनि एकदमै राम्रो रहेछ। आरओई चाहिँ 5% मात्रै भयो, खासमा 10%तिर आरओई भयो भने एकदम राम्रो मानिन्छ, तर हाइड्रोमा चाहिँ अब 10% हुँदैन। र यो कम्पनी ठिकै ठिकै बिचको कम्पनी र बाई गर्न पर्खिनुपर्ने देखेँ है त मैले। यो चाहिँ हिमस्टार ऊर्जा र विकास हाइड्रो पावरको किन डिले भएको भनेको रहेछ। यो चाहिँ अब यो प्रोसेस बुझेर सकिँदैन रेगुलेटरहरूको, त्यो दुईवटा आइएसआइएन नम्बरको विवादले पनि हुनसक्छ होइन। बिएचएल बारेको अपेक्षा भन्नुभएको रहेछ, बिएचएल पनि हेरिहाल्नु है। बलेफी हाइड्रो पावर यसको चाहिँ यो एकदमै धेरै साइडवेजमा छ। यसको एउटा चिज हेर्न मन लाग्यो कि यसको प्रमोटर लकिङको के छ अवस्था। ए यो भर्खरै प्रमोटर लकिङ खुलेको रहेछ, त्यही भएर मलाई यहाँ यो डाउन देखेरै शङ्का लागेको थियो क्या, यतैतिर खुलेको रहेछ, त्यसपछि यो साटसुट घट्यो। तर एउटा बुझ्नुपर्ने चाहिँ यहाँनिर त्यो आएछ त्यतिखेर सप्लाई, यो प्रमोटर लकिङ खुलेपछिको सप्लाई हो। त्यसपछि हेर्नु भने भोल्युम नाम मात्रको छ र इन्डिकेटरहरू पनि त्यति जाँगरिला छैनन्। यो अहिले तलतिरै आउँदैछ, त्यसले गर्दाखेरि अब यो तलतिर आएर फर्किने अवस्थामा र यहाँ अलिकति राम्रो बन्यो भने हेर्न सकिन्छ। र यता पनि छैन भनेपछि खासै चार्टले किन्नु देखाएन। अब म यसको फन्डामेन्टल के छ हेर्छु। ओहो, फन्डामेन्टल बिजोग छ भनेको बुक भ्यालु नै जम्मा 76 रुपियाँ छ, एभ्रिथिङ नेगेटिभ छ। लु यसमा चाहिँ बिएचएलमा चाहिँ मैले त्यति किन्न जानुपर्ने चाहिँ देखिनँ है त। उही प्लेयर लाग्छन् कतै उडाउँछन् भन्ने छ भने मात्रै हेर्नु। बोनस पनि कहिले दिएको देखिनँ मैले, उल्टै राइट सेयर दिएको रहेछ यसले पोहोरको साल। यो राइट सेयर भनेको हामीलाई दिएको होइन कि उसले पैसा लिएको कम्पनीले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म कहिले कहिले भनिराखेको हुन्छु, यो राइट सेयर इस्यु गर्नु चाहिँ कहिले कहिले मात्रै राम्रो हुन्छ। त्यसको विषयमा छुट्टै भिडियो बनाउँला, यसलाई लामो नबनाऊ। सर नमस्कार, एचडिएचपिसी एकेपिएल अपी अब के होला? मैले यो एचडिएचपिसी अपी पनि बनाइसकेँ, म एकेपिएल बनाउँछु है त। अपी पहिलेको भिडियोमा छ है त। एकेपिएल पनि एकदमै कस्तो राम्ररी यस्तो एक खालको चाहिँ यो भनौँ न, यहाँबाट यस्तो खालको ट्रेन्ड लाइन जाला कि जस्तो गरेको रहेछ, तर यहाँ चाहिँ स्ट्रेटमै त्यसलाई रेसिस्टेन्स नै मानेरै फर्केको हुन चाहिँ क्लियरै कुरा छ। र यतातिर एकदमै डाउन भएर आइरहेछ यो। अहिले चाहिँ यो एकदमै किन्ने बेला छैन है चार्टले, किनभने यो एकदम तलतिर झर्दैछ। यो तल सपोर्ट लिएर केही समय यहाँ प्ले गरेर अनि बिस्तारै माथि फर्केर क्यान्डल कन्फर्मेसन भएपछि मात्रै बाई गर्ने हो यो। र यतापट्टि हेर्नु हो भने यहाँ पनि अब ट्रेन्डिङ जोन र नन ट्रेन्डिङ जोनतिर एकदम ओह्रालो लाग्दैछ।
र एमएसिडी पनि त्यस्तै अवस्थामा हुँदाखेरि मैले बाई गर्नुपर्ने अवस्था अथवा बाई गर्ने बेला भएको देखिनँ। र अब अलिकति फन्डामेन्टल हेर्ने हो भने एकेपिएलको बुक भ्यालु 100 भन्दा कम छ, अब इपिएस पनि 1 मात्रै छ, 143 पी। ल मैले त यसलाई राम्रो मानिनँ है त, कतैबाट पनि किन्ने बेला भएको छैन। अब तपाईँले चाहिँ भनौँ न ट्रेड गर्ने हो र अलिकति प्लेयर लाग्न सक्छन् भन्ने जस्तो लागेको छ भने पनि यसलाई चाहिँ यता धेरै तलतिर आएपछि यहाँभन्दा माथि चाहिँ खासै मैले त बाई गर्ने ठाउँ देखिनँ यसलाई। र अझै सार्प घट्ने भयो भने त अझै हामीले यता तलतिर आउनुपर्ने हुन्छ, नत्र भने योभन्दा राम्रो अरू स्टक छन्, यसलाई त किन्दै नकिने हुन्छ भन्ने चाहिँ मेरो विचारमा लाग्यो। न बोनस दिने, अब यस्तो किनेर के गर्ने। अब ल यसको म एकपल्ट बोनसको हिस्ट्री पनि हेरिहाल्नु, फेरि यत्तिकै भनिस् भन्नु होला होइन के रहेछ। अब हेर्नु, अब 300 जति स्टक छन्, सबै हेरेर बस्न पनि सकिँदैन, त्यसले गर्दाखेरि अब हेर्नु यसले 22मा बोनस दिएको रहेछ, त्यसपछि अहिलेसम्म दिएको छैन। राइट सेयर 23मा राइट सेयर भनेको दिएको होइन, उल्टै हामीसित पैसा लिएको हो, सो पैसा लिएको रहेछ। सो यसमा चाहिँ मैले केही राम्रो देखिनँ है त। एनआरआइसी भन्नुभएको छ, एनआरआइसी एकदमै अहिलेको हट केक नै हो होइन। एनआरआइसी यसले चाहिँ 100% राइट सेयर निकाल्ने भनेर चाहिँ बोर्डबाट एप्रुभ गरायो पनि भनेको छ, त्यसको हल्लाले पनि यो हुनसक्छ। हुन चाहिँ यो अब अल टाइम हाई तपाईँले हेर्नु भने यो अल टाइम हाई कोबाट अलिकति घटेर फेरि माथितिर चाहिँ गयो। अलिकति यहाँ कस्तो देख्न सकिन्छ भने जुन मिड लाइन छ नि बोलिङ्गर ब्यान्डको, मिड लाइनबाटै उँभोतिर फर्केको हुनाले अलिकति माथि जाला कि, तर यो 1675 एकदमै हाई प्राइस भयो होइन, त्यसले गर्दाखेरि यो माथि नजाला, झुक्याएर बेच्न खोजेको हो कि जस्तो लाग्छ है। किन मैले यस्तो भनेको भने यसको चाहिँ प्राइस एकदमै हाई हाई बनाइयो, अनि जब राइट सेयरको कुरा आयो त्यसपछि चाहिँ यसको प्राइस घटेको छ यहाँदेखि, र यहाँ अलि ठुलो कारोबार भएको हुनाले यहाँ अलि राम्रै सेल भएको पनि हुनसक्छ, त्यसले गर्दा अलि होसियार हुनुपर्ने हुन्छ। र आरएसआई एमएसिडी दुवैले अहिले बाई गर्ने खालको सिग्नल दिएका छैनन्। यो अलिकति माथि ट्रेन्डिङ जोनमा भए पनि यी कुराले गर्दा अलिकति इम्प्याक्ट पर्छ। र यसको अलिकति फन्डामेन्टल हेरौँ होइन, यो अदरमा पर्छ, अदरको पी रेसियोको आधारमा हेर्ने हो भने एनआरआइसी 155 पी रेसियो छ, एकदमै महँगो भयो। यो भनेको 1 रुपियाँ कमाउन तपाईँलाई 155 रुपियाँ तपाईँले तिर्दै हुनुहुन्छ भन्ने कुरा देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो टेक्निकल्ली पनि किन्ने जस्तो देखिएन। यो हाई पोइन्ट हो, यो फेरि यहाँबाट यता झर्ने धेरै चान्स छ र फन्डामेन्टल्ली पनि त्यति राम्रो मलाई चाहिँ लागेन है त। तर उहाँले चाहिँ होल्ड कि सेल भन्नुभएको रहेछ, अब कतिमा किन्नुभएको छ मलाई थाहा भएन। अब घाटैमा बेच्न अलिकति नबेच्ने हो भने नि तपाईँको नाफा आयो र नाफा छ भने त अहिले बेचिदिए हुन्छ मेरो विचारमा होइन। र यतातिर किन्नुभएको छ भने चाहिँ यसो एक दिन एक दिन हेर्ने, बढ्ला जस्तो भयो भने पैसा उठेपछि बेच्ने, नत्र भने बेच्दाखेरि पोसाउला जस्तो मैले चाहिँ देखेँ है त। अनि त्यो 100% राइट भनेको पनि अहिले त्यो बोर्डले एप्रुभ गराएको छ, अब त्यो सेभेनमा जाने, त्यो जाँदा ओर्दा के के भइसक्छ, अब धेरै न्युजहरू पनि आइरहेछन् होइन। टिटिएल एनालिसिस 2000 पुग्ला त टिटिएल मैले एनालिसिस गर्दिनँ है त, मैले अस्ति पनि टिटिएलको कुरा गरेको छु, किनभने यसको चार्ट केही पनि छैन, यसको इन्कम पनि देखिने बेला इन्कम पनि राम्रो छैन। यो खालि लो स्टक भनौँ न, लो क्याप भएकोले गर्दाखेरि प्लेयर लागेर बढायो भने मात्रै, नत्र भने यो फन्डामेन्टल पनि सपोर्ट गर्दैन, चार्टको त अहिले बेलै भएको छैन। सो एडिबिएलको एनालिसिस भन्नुभएको रहेछ, ल एडिबिएल पनि एनालिसिस गरौँ, कति मिनट भयो, धेरै लामो पनि बनाउनु हुँदैन, हेर्न अल्छी लाग्छ फेरि सबैजनालाई होइन। मलाई लाग्छ एडिबिएलले फोर्थ क्वार्टरको रिजल्ट छापिसक्यो होइन, तर त्योभन्दा पहिले नै यो एकदमै सार बढेको छ भने चाहिँ यसको रिजल्ट राम्रो आउँछ भनेरै बढेको हो। र तपाईँले हेर्नुभयो भने यो एरियामा अलिकति भनौँ न यही यतिमा राम्रो कारोबार भएको छ भने यहाँ पनि मजाले बुलिस क्यान्डल बन्यो, तर माथि सरी भ्यालु टन्न आयो बुलिस क्यान्डलसित, र यहाँ चाहिँ बढ्न खोजेको जस्तोमा इन्भर्टेड ह्यामर भएर फेरि लास्ट डेमा चाहिँ यो अलिकति डोजी डोजी टाइपको बियरिस क्यान्डल बन्यो र भोल्युम पनि अलिकति घट्यो। अब यसको चार्टले चाहिँ के देखाउँछ भन्दाखेरि यो चाहिँ येल्लो लाइनको झन्डै तल भने पनि येल्लो लाइनमै बसेको छ र एकदम यो चाहिँ पिक भयो। यो तपाईँले राम्रो रिजल्ट आयो भन्ने हिसाबले भन्नुभएको होला रिपोर्ट, तर यो रिपोर्टको चाहिँ पहिल्यै यहाँ लिइसके जस्तो देखियो है त फाइदा। त्यसले गर्दाखेरि त्यो भयो भने यहाँ चाहिँ आरएसआई हेर्दा चाहिँ एकदम ट्रेन्डिङ जोनमै छ, तलतिर झर्दैछ र एमएसिडीले चाहिँ अहिले बाई नगर भनेर सेलबाट बाई गर्ने कि भन्ने जस्तो अवस्था देखाएको हुनाले यो अलिकति पर्खेर हेरेको स्थिति हो। आरएसआई ठिकै एरियामा भए तापनि यो तलतिर झर्ने ट्रेन्ड र एमएसिडीले पनि सपोर्ट नगर्दा यता पनि पिकमा भएको हुनाले अहिले चाहिँ मैले बाई गर्न सक्ने देखिनँ। ओभरअल मार्केटको सेन्टिमेन्ट पनि बिग्रेका अवस्थामा अहिले राम्रो रिजल्ट निकाल्दा पनि यो घटेको हुँदाखेरि चाहिँ यसलाई अलिकति पर्खिनु होला। म फेरि अलिकति फन्डामेन्टल पनि हेरिदिइहालौँ यसको के छ भनेर। कमर्सियल ब्याङ्क एडिबिएल चाहिँ पी रेसियोको आधारमा राम्रो रहेछ, हेर्नुहोस् है, 12 मात्रै छ पी रेसियो भनेपछि ब्याङ्कमा 1 2 3 यो त 4 नम्बरमा पऱ्यो। अब यो चाहिँ इन्भेस्टमेन्टको हिसाबले राम्रो हुने देखियो, त्यसले गर्दाखेरि अलिकति हाम्रो अहिलेको कुरा सच्याउनु पर्यो। त्यो भनेको के भने इन्भेस्टमेन्टले राम्रो छ ट्रेडिङभन्दा पनि, त्यसले गर्दाखेरि अलिकति लङ पनि होल्ड गर्न सक्ने हुन्छ भन्ने हिसाबले हो भने चाहिँ यो चाहिँ किन्न हुने देखियो। तर किन्न भन्नाले भोलि नै, सरी आज नै किन्ने अथवा भोलि नै किन्ने भन्दा पनि यो चाहिँ जब यो अझै घट्छ जस्तो छ होइन, यसले पनि यो उँभोतिर फर्किन खोज्छ र यहाँ पनि क्यान्डल चाहिँ बढ्ने खालको देखाउँछ भने अलिकति होसियार भएर किन्ने हो, नत्र भने चाहिँ यसलाई अलिकति पर्खेर यतातिर यहाँनिर चाहिँ अलिक धेरैपल्ट टप पनि लगाएको ठाउँ रहेछ, यतातिरलाई भन्दा तलतिर आउन सक्ने जस्तो देख्यो, यतातिर किन्यो भने चाहिँ राम्रै होला जस्तो लाग्यो। ल आजलाई यो भिडियो यति नै। तपाईँहरूले क्वेसन गर्दै गर्नु होला, म भ्याएसम्म दुई चारवटा रिभर्ट गर्छु। कसको अहिले पर्यो चित्त नदुखाउनु होला। र फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।